एकदमै खानु मन लाग्ने थियो मलाई त्यो बेला चाहिँ होइन, एकदमै मोमो खानु मन लाग्थ्यो। त्यो बेला चाहिँ मलाई अब पर्सनली खेल्न मन लाग्थ्यो नाटकमा होइन, तर डिरेक्सन गर्न मलाई चाहिँ नि मन लाग्दैन थियो कि, एकदमै झन्झटिलो काम, मैले कल्पना पनि गर्थेन त्यसको होइन। तर अब कस्तो भयो भन्दाखेरि मलाई एकदमै चाहना थियो होइन, कति एक दुई प्लेटले होइन कि लगभग 10-12 प्लेट पनि खान सकौँ भन्ने जस्तो त्यस्तो दिमागमा आइरहेको थियो कि त्यति धेरै होस् होइन, र साथीहरू सबैलाई बसेर खुवाउँ भन्ने थियो। तर त्यो चाहिँ नि अब समय त्यस्तै थियो, हुँदैन थियो त्यति पैसा। र त्यो एक दिन अब त्यस्तै काम आयो र सुनिल सरले चाहिँ तिमीले चाहिँ नाटक गऱ्यो भने चाहिँ डिरेक्सन गऱ्यो, तिमी गर्दैन मलाई थाहा छ, तर गऱ्यो भने चाहिँ नि पैसा तिमीलाई म राम्रोसँग दिन्छु हेर भन्नुभयो। अनि त्यसपछि मलाई त कहाँ डिरेक्सन, मलाई चान्सै छैन, मलाई पैसा सैसा केही पनि चाहिँदैन, तर त्यो झमेलामा फस्नु छैन मलाई भने मैले भनेपछि सरले चाहिँ नि पैसा भन्नुभयो मलाई। त्यति भनेपछि म चुप्प भएँ होइन। अब त्यो त्यति पैसा मैले कल्पना गरिरहेको थिएँ अस्तिदेखि होइन, यस्तो ए खाउँ यो खाउँ त्यो खाउँ, अनि के के थियो मेरो उसमा सोचमा यो खाने भनेर, अनि सबै चिज आउँछ यसले भन्ने मलाई अझ बेसी नै हुन्छ भन्ने मलाई त्यो थियो होइन। अनि त्यो बेला चाहिँ म फर्स्ट टाइम आफ्नो लाइफमा एउटा नाटक चाहिँ गर्नै पऱ्यो मोमोको लागि भनेर गरेँ। त्यो चाहिँ फर्स्ट भयो तर नाटक होइन, अब कसरी भयो त्यो मलाई पनि थाहा छैन, अचम्मै भयो। तर दुःख पनि पाएँ होइन। त्यो मेरो विचारमा 12 दिन थियो मैले नाटक तयार गरेर देखाउनु सोको दिनसम्म। त्यो बेलासम्म जस भनौँ न मेरो भनौँ न त्यो गाह्रै पऱ्यो त्यो पैसा लिएको पनि, निद्रा सिद्रा सब बर्बाद हुने रहेछ होइन। त्यहाँदेखि नै मैले के थाहा पाएँ भन्दाखेरि गर्न चाहिँ सकिने रहेछ होइन, तर गर्न म गर्दिनँ कहिले पनि भन्ने जस्तो चाहिँ नि मलाई त्यो भएको थियो एउटा नाटक गरिसकेपछि। तर खुसी पनि भएको थिएँ मलाई त्यो छुट्टै सुनिल सरले पनि दिनुभयो र जसलाई मैले नाटक गराएको थिएँ उहाँहरू पनि एकदमै खुसी भएर फर्स्ट भएको उपलक्ष्यमा उहाँहरू सबैले पैसा जम्मा गरेर फेरि मलाई छुट्टै दिनुभएको थियो कि।
कति प्लेट मोमो खानुभयो पैसा आएपछि?
त्यो त बिर्सेँ फेरि, त्यो सोचाइ नै त्यो हुँदैन रहेछ। मोमो खाएँ मलाई याद छ होइन, मोमो पनि खाएँ। त्यसपछि हामी के भने यो थकाली खाना एकदमै व्यापक थियो त्यो बेला त, अझ सुरु हुँदै थियो बल्ल बल्ल।
जय नेपालमा सिनेमाहरू पनि जानुभयो?
अँ पक्कै पक्कै, त्यो जस एकदम रमाइलो भयो होइन। तर अब 15 दिन चाहिँ नि बिजोगै भयो मेरो।